वडा कार्यालय जाने बाटो जङ्गलघारी, धुप्पीको रुख पनि देखियो, केराको बोट पनि देखियो, अलैँचीको झ्याङ पनि देखियो, अम्लिसै अम्लिसो देखियो, बाँसघारीको पट्टे मुढा जताततै लडिरहेका, कति राम्रो। इलाम नगरपालिकाको वडा नम्बर 10 गाेदक वडा कार्यालय जाने बाटो। पानीको पाइपहरू पनि यतैबाट तानेको रहेछ। वृक्ष रोपन गर्ने बेलामा वृक्ष फडानी पनि भइरहेको रहेछ हो। रुखका ठुला ठुला मुढाहरू, चिलाउनेका मुढाहरू पनि जताततै लडिरहेको रहेछ। यो चाहिँ दाउराको लागि होला, दाउराको लागि जस्तो छ। अनि यहाँ यो घरमा बाल्ने दाउराहरू थुपारेका होला साथीहरूले। यो बाँसघारीदेखि पछि उतापट्टि देखिएको छ इलाम नगरपालिका। यहाँ अगाडि देखेको सुकिलुम्बा एयरपोर्ट। अब यहाँ फेरि बाँसघारी झ्याप्पै आइपुग्यो। बाँसघारी बाँसघारी छ। बाटो ठाउँ ठाउँमा सोलिङ हालेको रहेछ र कोही ठाउँमा माटोको बाटो। साह्रै राम्रो छ है साथी, हरियाली छ, मजाको छ। आकाशतिर पानी चुनो चुनो आँटेको छ। अब एकैछिनमा बर्सात हुन्छ होला। यहाँ चाहिँ ट्याक्कले सोलिङ हालेको जस्तै छ। दाउरा लट्ठा बिक्री गर्नको लागि तयारी रहेछ। यहाँ तल गाउँ घरहरू, तल जोगमाई खोला देखिँदैछ। इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 10 वडा कार्यालय जाने बाटो यस्तै छ। आज गएर यहाँका वडा अध्यक्षसँग छोटो कुराकानी, विकास निर्माणका कुराहरू के भइरहेछ हाम्रो यस ठाउँमा, उहाँले के के गर्नुहुँदैछ सो विषयमा यसो छोटो कुराकानी गर्ने सोचेको छु। अब वडा कार्यालय आइपुग्न आँट्यो। यहाँबाट ठ्याक्कै वडा कार्यालय आइपुग्छ र यहाँबाट देखियो है वडा कार्यालय। वडा कार्यालय आइ नै पुग्यो। निकै गर्मी गर्मी छ, पसिना मजाले आइरहेछ। घपक्क परेको दिन छ, हुमुक्क परेको दिन छ। यो तलको चाहिँ स्वास्थ्य कार्यालय, स्वास्थ्य हेल्थ पोस्ट, यो चाहिँ वडा कार्यालय। ल वडा कार्यालय पुग्नलाई केही समय मात्रै बाँकी छ। यस नगरपालिकाको वडा नम्बर 10 लाई टुपादेखि तलै फेतैसम्म मेची हाइवे राजमार्गले छोएको छ र गाेदक गा.बि.स.को कार्यालय पहिले यहीँ थियो, अहिले यो वडा कार्यालय छ। यो वडा कार्यालय निकै रमाइलो तरिकाले सुन्दर बनाएको रहेछ। ल हावाघरहरू पनि छ। यहाँ बसेर सेवा लिने सेवाग्राहीहरूले पानीमा भिज्छ भनेर सेडहरू बनाएका छन् र यहाँ मजाले बस्ने, पर्खिने, आफ्नो काम गर्ने यो वडा कार्यालय इलाम नगरपालिका वडा 10 नम्बर वडा कार्यालय गाेदक 2073 भनेर लेखिएको छ। ल नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम ओमनाथ प्रधान दिलीप।
दिलीप भनेपछि चाहिँ यहाँ लोकलमा चिन्नुहुन्छ।
मलाई लोकल लेभलमा मलाई दिलीप भनेर चिन्छ।
युवा भएर काम गर्दा र बुढा भएर काम गर्नुमा के फरक जस्तो देखिँदो रहेछ?
हजुर, अब अलिकति केही न केही अनुभवको हिसाबले उहाँहरूसँग केही फरक अनुभव त हुन्छ पक्कै पनि, एउटा एजको कारणले, उहाँहरूले व्यतीत गर्नुभएको समयको कारणले। तर जुन हामीलाई चाहिँ एउटा के हुटुटी छ भने केही गरिहालौँ, तत्काल गर्नु पाए हुन्थ्यो, छिटो गर्नु पाए हुन्थ्यो, तत्काल सेवा दिनु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीमा रहन्छ भने उहाँको कार्यकालमा धेरै ट्र्याकहरू बाटोको, खास गरी विकास निर्माणको धेरै ट्र्याकहरू खोलिएको थियो। त्यो ट्र्याक खोल्ने काम उहाँको पालामा लगभग लगभग 99% सकिसकेको थियो भने अहिले खास गरी अहिले चाहिँ हाम्रो पालामा स्ट्रक्चरको काम भइरहेको छ। जस्तै नालीको, तपाईँको चाहिँ क्रस ट्रेनको होम पाइप लाउने, त्यसपछि अन्य जस्तै सुनपा 11 जोड्ने, 12 जोड्ने, 14 जोड्ने, 13 जोड्ने, त्यसरी माई नगरपालिका 10 जोड्ने, त्यसै गरी जोगमाई नगरपालिका 4 जोड्ने, यी बाटोहरूमा चाहिँ अहिले हामीले खास गरी इलाम नगरपालिका 10 ले काम गरिरहेको अवस्था।
ए, भनेपछि के खानेपानी सम्बन्धी के छ, कस्तो छ,
खानेपानी सम्बन्धी हाम्रोमा प्रोजेक्टहरू सङ्घीय सरकारको 3-4 करोडको प्रोग्राम छ। त्यसले चाहिँ लगभग लगभग धेरै खानेपानीहरूलाई सम्बोधन गरेको छ। र पनि पूर्णता भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन रहेछ, मान्छेको आवश्यकता बढिरहँदो रहेछ। अहिले लगातार रूपमा काम पनि भइरहेको छ खानेपानीको। नयाँ डिपिआर भएर नयाँ डिपिआरको काम पनि हुँदैछ, पुरानो कम्प्लिट हुने काम पनि भइरहेको छ, लगातार चलिरहेको छ। शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि काम भइरहेको छ, पर्यटनको क्षेत्रमा पनि काम भइरहेको छ। अनि हाम्रोमा चाहिँ एउटा नगर गौरवको योजना माई भगवती रङ्गशाला छ, त्यसलाई चाहिँ एउटा स्टेडियमको रूपमा अगाडि लिएर जाने त्यसको काम पनि भइरहेको छ। तर बिचमा त्यही बजेट अभाव विभिन्न कारणले त्यसलाई पनि भने जस्तो गरेर लानु सकेको अवस्था छैन।
काम गर्नु कतिको सजिलो रहेछ?
काम गर्नु त अप्ठ्यारो छ, काम गर्नु धेरै अप्ठ्यारो छ। पहिलो कुरा त काम गर्ने कुरामा के अप्ठ्यारो छ भने जनसहभागिताको कुरा एकदम कम छ। जनसहभागिता नभएपछि त्यसको माया कम हुने। अनि जनसहभागिता हुनुको लागि चाहिँ अर्को समस्या के भने युवाहरू चाहिँ नेपालमा छैन, युवाहरू नेपालमा छैनन्। अनि एउटा बिजुलीको पोल पनि भाँचियो भने उठाउने युवाहरू चाहिँ नभेटेर कोही कोही बेला वडा अध्यक्ष वडा सदस्यहरू गएर उठाउनु पर्ने परिस्थिति छ।
के गर्नुपर्छ होला त युवाहरूलाई हामीले रोक्नको लागि?
युवालाई रोक्नको लागि त अब हामीले चाहेर केही पनि हुँदैन, सरकारले नि पोलिसी ल्याउनु पर्यो। खास गरी युवाहरू बस्नको लागि
यहाँको बुझाइमा यहाँ पनि युवा हुनुहुन्छ, यसो गर्दाखेरि चाहिँ
यस्तो हुन्छ, अब सेक्युर फिल गर्नु पर्यो। पहिला चाहिँ आफू सुरक्षित हुने महसुस गर्छ। जस्तै कृषिमा लाग्दै गरेको युवालाई पनि उसलाई चाहिँ मासिक रूपमा चाहिँ एउटा फिक्स एमाउन्ट दिएर चाहिँ उसले उत्पादन गरेको चिज चाहिँ सरकारले किनिदिने र उसले चाहिँ मासिक रूपमा केही उसलाई आइरहने हो भने मान्छे कृषिमा लाग्छ। तर ऊ कृषिमा लाग्छ, उसले उत्पादन गरेको चिज बाढी पहिरोले गयो भने पनि सकियो, किरा लाग्यो भने पनि सकियो, तपाईँ विभिन्न रोग लाग्यो भने पनि सकियो, उसले कम त्यसपछि उसले पाउने बिमाको व्यवस्था छैन। त्यो भएर मान्छे कृषिमा लागेको छैन। दोस्रो कुरा चाहिँ कृषि भनेपछि चाहिँ हाम्रो चाहिँ कस्तो छ भने सोच चाहिँ अब एउटा सामान्य गाडीमा जाँदा पनि कृषक हो भनेर थाहा पायो भने भाडा पनि 10-15 रुपियाँ बढी लिने चलन छ, किनभने कृषकलाई हेर्ने दृष्टिकोण त्यस्तो छ। अनि हाम्रो पनि कस्तो भने पाठ्य पुस्तकमा पनि कृषक भनेपछि चाहिँ अलिकति टोपी पनि च्यातिएको, लुगा पनि फाटेको, अनि उसलाई चाहिँ त्यसरी होइन अब सानै छ खेत, सानै छ बारी, सानै छ जान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भनेपछि कृषक भनेको चाहिँ सबैभन्दा कलाको मान्छेले काम गर्ने हो, यो कृषक चाहिँ एकदम दुखी पेसा हो भन्ने हिसाबले चाहिँ हामीलाई प्रेजेन्ट गराइएको छ। त्यो कारणले पनि कृषिमा मान्छे छैन। कृषिमा नभएपछि देखिहाल्नुभयो अहिले बाँदरको विकृति, कहीँ पनि सबै जङ्गल भएको कारणले चाहिँ अहिले भएको अलिअलि लाएको खेतीबालीमा पनि बाँदरले एकदम बाँदरको प्रकोपले मान्छे बसाइजाने, गाउँै छोड्ने चाहिँ चलन आएको छ। यो एकदम ठुलो समस्याको रूपमा रहेको छ।
अन्त यहाँ सिँचाइ सम्बन्धी के कस्तो छ?
सिँचाइ सम्बन्धी पनि हाम्रोमा काम भइरहेको छ। साना सिँचाइ स्विस सरकारसँगको साझेदारीमा दुईवटा कार्यक्रम, दुईवटा कुलो त कम्प्लिट भइसक्यो। अब एउटा कम कुलो, अब यो एउटा असले खोला सिँचाइ कुलो आयोजना यो लाप्चा गाउँमा सञ्चालन भएको छ।
कुन कुन कुलो चाहिँ कम्प्लिट?
अर्को भिरगाउँमा अँधेरी भिरगाउँ कुलो आयोजना सम्पन्न भइसक्यो। त्यसपछि अर्को जानेटार सिँचाइ आयोजना त्यो एकदम भिरमा पाइपद्वारा सञ्चालन गरियो। अर्को कर्फुक कुलो सिँचाइ आयोजना त्यो पनि सञ्चालनमा भइसकेको छ।
कर्प कुलो भनेपछि त धेरै माथि होला होइन?
यो धेरै तल चाहिँ हो। यो चाहिँ तब यो माई नगरपालिका माई नगरपालिका, इलाम नगरपालिका र सूर्योदय नगरपालिकाको बोर्डरमा पर्छ, कर्फोक खोलामा
ए, कर्पोक भने जुन चाहिँ माथि कर्पोक खोलाबाट बगेर आएको।
बगेर आएको। तल हाम्रो अँधेरी कर्फोकको दोमान स्थानमा पर्छ, तल माईसम्म गएर मिसिने हो।
ए ए ए अन्त वृक्षारोपण सम्बन्धी के कसो भइरहेछ अहिले त बेला हो।
वृक्षारोपणसम्म चाहिँ हामीले पोहोरको साल चाहिँ कफीको बिरुवादेखि लिएर चाहिँ अमलाको बिरुवा, कफीको बिरुवा, त्यसपछि डाले घाँसहरू, त्यसपछि हर्रो बर्रोहरू चाहिँ हामीले वितरण गरेका थियौँ कृषकहरूलाई व्यावसायिक रूपमा लाउनलाई पनि सपोर्ट गर्ने गरी। यसपालि चाहिँ हामीले यो मेची राजमार्ग र आसपासको क्षेत्रमा यो चाहिँ खास गरी चाहिँ हामी सौन्दर्यकरणलाई हुने गरी प्रोग्रामहरू राखेको छौँ टुरिज्मको लागि।
ए, टुरिज्मको लागि। ए, के छ त यहाँ टुरिज्मको लागि कस्तो सम्भावना छ?
हाम्रो टुरिज्मको लागि चाहिँ अब यो एग्रो टुरिज्म चाहिँ हुने ठाउँ हो। कस्तो एग्रो टुरिज्म भने अब यहाँ टिपिकल जातिहरू जस्तै लाप्चा जातिहरू बस्नुहुन्छ, यहाँ तामाङ जाति बस्नुहुन्छ, मगर जाति, राई जातिहरूको ठुल्ठुलो बस्तीहरू छ। त्यहाँ चाहिँ उहाँहरूको परम्परागत रूपमा चाहिँ खानेकुराहरू, उहाँहरूको चाहिँ वेशभूषा र उहाँहरूको खाने परिकारलाई बनाएर अर्ग्यानिक रूपमा खाने गरी चाहिँ जस्तै खास गरी भारतको दार्जिलिङ, त्यसपछि सिक्किमबाट चाहिँ उहाँ हाम्रो चाहिँ पाथिभरा मन्दिर जानुहुन्छ, उहाँहरूलाई चाहिँ वान डे स्टे चाहिँ वान नाइट स्टे चाहिँ यहाँ गराउन सक्यो भने चाहिँ त्यसको चाहिँ सम्भावना हामी देख्छौँ। एग्रो टुरिज्ममा चाहिँ सम्भावना छ।
एउटा यहाँ झरना पनि थियो नि, त्यो झरना के छ?
असाले झरना भन्ने छ। यो चाहिँ लाप्चा जातिहरूको चाहिँ खास गरी लाप्चा जातिहरूको चाहिँ त्यहाँ एउटा सम्बन्धित छ त्यो झरना। झरनाको छेउछाउमा चाहिँ ठुल्ठुलो ओडारहरू, त्यो ओडारमा चाहिँ लाप्चाहरू जाति बसेको र चाहिँ त्यही लाप्चा जातिहरूको चाहिँ बस्तीदेखि मुनिपट्टि एउटा असाले झरना भन्ने छ। त्यसमा पनि यसो सौन्दर्यकरण यसो चाहिँ बनेको छ। त्योदेखि माथि मूर्ति डाँडामा एउटा मूर्ति डाँडा पार्क निर्माण भएको छ। त्यहाँबाट चाहिँ यसो भ्यूहरू विभिन्न ठाउँहरू देखिन्छ, तराईका ठाउँहरू, सूर्योदयका ठाउँहरू, इलाम नगरपालिकाको माथि सदरमुकामहरू देख्ने एउटा रमणीय ठाउँ छ।
बाटोघाटो त यहाँलाई अब मेची राजमार्गले शिरदेखि पुच्छरसम्म नै छोएको ठाउँ भयो होइन।
हजुर हजुर
त्यस्तो अब यहाँ त धेरै पर्यटकहरू पनि हिँडिरहेको छन् त्यो बाटोमा होइन।
हजुर हजुर हजुर।
र यहाँ एक दिन अडाउन सक्ने त्यस्ता प्रोग्रामहरू के लिएर के तयारी गर्नुभएको छ?
मैले अघि त्यही कुरा जोड्दै थिएँ। हामीले खास गरी एग्रो टुरिज्मलाई यहाँको लाप्चा जातिहरूको भएको ठाउँमा चाहिँ लाप्चा जातिहरूको भाषा, संस्कृति, संस्कार र उहाँको खानपिनलाई देखाउने गरी चाहिँ एग्रो टुरिज्म गर्ने हामी प्लानिङमा छौँ। त्यसै गरी मगर जातिहरू र राई जातिहरूको परम्परागत खानेकुराहरूलाई खुवाउने र गाउँमा राख्ने गरी एग्रो टुरिज्म गर्ने हाम्रो कन्सेप्टमा काम गर्ने भन्ने हामीले सोच बनाइरहेको छौँ।
यहाँलाई चाहिँ के गरौँ गरौँ लागिरहेछ तपाईँको कार्यकालमा?
खास गरी अहिले हामीले अहिले गर्दै गरेको चाहिँ हामी अघि तपाईँले भनिसक्नुभयो, गाेदक चाहिँ गोदकको साबिक 9वटा वडामा 8वटा वडा चाहिँ मेची राजमार्गले छुन्छ र मेची राजमार्ग छुँदै गर्दा चाहिँ हाम्रो घर गाउँ जाने बस्तीहरूमा चाहिँ हामीले चाहिँ गोरेटो बाटो बनाउँदैछौँ। यो सालसम्म हामीले योभन्दा अघिल्लो साल 750 मिटर गोरेटो बाटो बनायौँ ढलान, यसपाल 950 बनायौँ र यो कन्टिन्यू 5 वर्ष बनाउने र 5 वर्षभित्रमा हामीले 4000देखि 3500 मिटर चाहिँ लम्बाइको चाहिँ घोरेटो बाटो बनाउने, जुन घोरेटो बाटोले चाहिँ छेउछेउमा चाहिँ विभिन्न गार्डन बनाएर त्यो सँगसँगै सोलरहरू जोडिदिएर चाहिँ एउटा गाउँ जाने बाटो पनि आकर्षक रूपमा गरिसकेपछि त्यसपछि होमस्टेलाई प्रवर्धन गर्न सकिन्छ। फेरि गाउँ जाँदा पनि हिलो भएर हिलो हुनु पर्दैन, चिटिक्क राम्रो बाटोमा हिँड्ने गरी चाहिँ हाम्रा चाहिँ पर्यटकहरू जान्छन् भन्ने हिसाबले अहिले त्यो काम हामी कन्टिन्यू गरिरहेको छौँ। एउटा काम। अर्को काम चाहिँ शिक्षा क्षेत्रमा पनि हामीले काम गर्न खोजिरहेको छौँ। खास गरी सामुदायिक विद्यालयको अवस्था एकदम नाजुक भएको कारणले सामुदायिक विद्यालयलाई सुधार्ने नै हामीले प्रोग्रामहरू चलाइरहेको छौँ। विभिन्न प्रतिभाको कार्यक्रमहरू, त्यसपछि इन्फ्रास्ट्रक्चरको कुराहरूमा, उहाँहरूको चाहिँ अन्य शैक्षिक गुणस्तरको कुराहरूमा, कोचिङका कुराहरू, शैक्षिक क्यालेन्डरका कुराहरू, यी कुराहरूमा पनि हामीले कार्यशाला, विभिन्न सेमिनारहरू गरिरहेको छौँ।
हस्, धन्यवाद यहाँले जानकारी दिनुभयो यसको लागि।
हस्।
कार्यालयबाट ठ्याक्कै इनापा 10 को वडा। गाडी पनि सलल गयो है, इबी ठ्याक्कै गयो है। यो इलाम, इलाम हामी अलिक पछि जान्छौँ, अहिले जान्न। यी मोटरसाइकल पनि आयो। यो वडा कार्यालय जाने छेउमा चाहिँ चिया नास्ता, खड्काको चिया नास्ता पसल छ।
यो खड्का चिया पसलमा आएर तपाईहरुले चिया नास्ता गर्नुहोला र साह्रै राम्रो छ उहाँको सेवा र साह्रै राम्रो। यहाँ के के पाइन्छ हौ साथी हो? यहाँ पाउरोटी रहेछ, बन रहेछ, बदाम, करेला, तितो खानु मन लाग्नेलाई तितो करेला, कोला हेर न हौ साथी हो, कत्रो कत्रो रहेछ। यो के कोला हो यो?
कोलाको नामै थाहा छैन, बिर्सिहालेको छु।
यी यस्तो प्रकारले उहाँ साउनीले ट्याक्कै साह्रोले भाँडा धोएर राख्दैछ। यहाँ साउजीले ऊ मोटरसाइकल स्टार्ट गर्न आएको थियो। यी कस्तो राम्रो हेर्नु त, मकै च्याट्टै छ, मकैको भर्खर भाँचेर ल्याएको मकै रहेछ। यहाँनिर सेट्ट यी भारमा मकै छ, सबै साह्रै राम्रो छ नि त। यहाँ हेर्नु त मकै, यसरी मकै गरेर एकदम गाउँको वातावरणमा चटक्कै वडा कार्यालय जाने साथीहरू यहाँ गाडी ठक्कै रोक्नु र यो खड्का होटेलमा च्याट्टै बसेर तपाईँहरूले खानुहोला। बस्ने ठाउँ साह्रै सुविधाजनक छ। यहाँनिर किचनहरू यस्तो छ र यहाँ बस्ने कोठा एकदम हावादार। यो तल्लोपट्टि यसलाई चाहिँ अँधेरी भन्छ। यो सुकीलुम्बा हो। यो सुकीलुम्बाबाट छ्याट्ट यहाँबाट रमिता हेर्दै यहाँ टेबलमा बसेर खानेकुरा खानु अति नै राम्रो व्यस्त रूपले चलेको। ल यहाँ हेरे ल साथीहरू, नस्पति फलिरहेछ। यहाँ दिसा पिसाब गर्नेलाई पनि सुविधाजनक राम्रोसँग शौचालय बनाएका छन् र यस्तो छ है साथीहरू। यहाँ एकचोटि आएर चाहिँ छ्याट्ट बस्नु होला। यी बसिरहेछ, यहाँ ढोक्दै पनि छ, हेर्दैछु म हो। ल साह्रै राम्रो छ खड्का होटेल, नबिर्सनु होला। ट्याक्कै हिँड्दैछ यो वडा कार्यालयको मेची हाइवेबाट, मेची राजमार्गबाट आउने बाटो। यो गाेदक स्वास्थ्य चौकी, यहाँ चाहिँ स्वास्थ्य सम्बन्धीको कामहरू हुन्छन्, बिमार उपचारहरू गर्छन्। चारजना स्वास्थ्य कर्मीहरू छन् यहाँ सेवा दिनलाई बसेका। यो चाहिँ हल, यहाँ मिटिङ हल। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, जुन चाहिँ मन्दिर दुईटा रुखको बिचमा बनिएको रहेछ। ल यो भित्र चाहिँ शिव पार्वतीको मूर्ति रहेछ, यस्तो पाराले राखेका। र देवी श्रीकृष्ण दुर्गा भगवतीको पनि रहेछ। यहाँ घन्टी पनि झुन्डाएर रहेछ। ल भगवानको नाममा घन्टी पनि बजाइदिउँ साथी हो। ल हेरौँ है, दर्शन गरौँ। यस्तै छ। ल अब यो तल देखिएको चाहिँ माई खोला, यो पारी देखिएको तुवालोभित्र चाहिँ इलाम सदरमुकाम इलाम, यो तलतिर चाहिँ माई खोला, यता पारिपट्टि नामसालिङ, यहाँ तलतिर खरबने, यो रातो रातो च्यादर देखिएको ठाउँ चाहिँ धजे। र यी यस्तै छ बाटो। नपा 10 को वडा कार्यालय आउने बाटो यतिको राम्रै भन्नुपर्छ, त्यस्ता नराम्रो छैन, राम्रै छ। अब यसलाई यसो सोलिङ हाल्ने काम हुँदै रहेछ, ठाउँ ठाउँमा गर्दै रहेछ। यो पारिपट्टि देखेको अँधेरी, यो पारिपट्टि चेपबाट देखिएको अँधेरी, चारैतिर जङ्गल छ। र यहाँबाट तल्लोपट्टिबाट चाहिँ मेची राजमार्ग कुदेको छ, कालोपत्रे, जुन चाहिँ राजमार्ग चाहिँ तल चारालीदेखि ताप्लेजुङ हुँदै चाइना बोर्डरसम्म जान्छ। र यो तलको चाहिँ स्वास्थ्य सेवा केन्द्र, यो चाहिँ गाेदक सामुदायिक हल र यहाँनिर बस्ने ठ्याक्क हावाघर। ल साह्रै राम्रो छ। ल साथीहरूलाई मैले देखाएँ वडा कार्यालय कस्तो लाग्यो, जानकारी पाऊँ। र अहिले मेरो फोटो यहाँहरूलाई देखाउन सकिनँ, किन भन्दा देखाउनै पर्यो, धेरै पसिना पसिना भएको छु, धेरै टाढोबाट हिँडेर आएको। ल, पुराना मान्छेका उहिलेका कुरा हेर्दै गर्नुहोला। आजलाई यति नै, अर्को पालि फेरि यहाँहरूसँग भेट्ने नै छु। हवस् त, नमस्कार।